आदरणीय दर्शकवृन्द नमस्कार। डिस्कसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। र आज हामी हिमाली च्यानलको unit Darjeeling Government Higher Secondary स्कुलको यस खेल मैदानमा हामी आएका छौँ र विशेष गरी दार्जिलिङ फुटबल एकाडेमी यहाँहरूले 2017 सालमा आफ्नो एकाडेमीलाई स्थापना गरे बापत हाम्रा भावी पिँढी नानीहरूलाई प्रत्येक विन्टरमा उहाँहरूले एउटा फ्री कोचिङ क्याम्प गरिरहनु भएको छ। अनि आजको युगमा हाम्रो नानीहरू फुटबल खेलदेखि धेरै टाढा छ, तपाईँहरूलाई थाहा छ। आज हाम्रो नानीहरू विशेष गरी मोबाइल फोनमा सीमित छन्। उनीहरूले फुटबल खेल त आज मोबाइलमै खेलिरहेका छन्, तर हाम्रो नानीहरूलाई आज यो ड्रग्स जस्तो नसालु पदार्थदेखि टाढा राख्नका लागि अनि यो मोबाइल फोनदेखि टाढा राख्न अनि दार्जिलिङको फुटबलको गरिमालाई पुनः फर्काइ ल्याउनका निमित्त दार्जिलिङ फुटबल एकाडेमीले एउटा ठुलो जमार्को कसेका छन् र यहाँहरूले प्रत्येक वर्ष यसरी विन्टरको छेक पारेर नानीहरूलाई यस खेल मैदानमा फ्री कोचिङ क्याम्प गराउने गर्छन् दर्शकवृन्द। र आज हामीले देखिरहेका छौँ कि टाढा नजदिकबाट थुप्रै थुप्रै नानीहरू यहाँ हुनुहुन्छ अनि प्रत्येक नानीहरूले यस फुटबल खेलमा रुचि राख्नु भएको छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ यो फुटबल खेलसँग। अनि आज दार्जिलिङ फुटबल एकाडेमीको तत्वावधानमा उहाँहरूले अन्डर 14 अनि एउटा अन्डर 10 फुटबल खेलको यो प्रतियोगिता आरम्भ गर्नुभएको छ र विगत 14 मेदेखि सुरु भएको यो खेल आज 16 जुनको दिन यहाँहरूले एउटा यो फाइनल खेल सम्पन्न गरिरहनु भएको छ र हामीले देखिरहेका छौँ ससाना नानीहरू जर्सी लगाएर धेरै उत्साहित हुनुहुन्छ दर्शकवृन्द। र यहाँहरूले दार्जिलिङ फुटबल एकाडेमीले जुन चाहिँ एउटा नानीहरूलाई जोस बढाउने, प्रोत्साहन बढाउने अनि दार्जिलिङको फुटबलको गरिमालाई पुनः फर्काइ ल्याउने एउटा जमार्को कस्नुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। अनि आज जति पनि अन्डर 10 अनि अन्डर 14मा जति पनि नानीहरू आज दुई खेल माझमा भिडन्त हुन लागिरहेको छ, दुई दलका खेलाडीहरूलाई पनि हामी धेरै धेरै बधाई दिन्छौँ र हामी यस खेल मैदानमा आइसकेका छौँ दर्शकवृन्द। र आउनुहोस् हामी अर्गनाइजिङ कमिटीसँग दार्जिलिङ फुटबल एकाडेमीले आज के कस्तो कार्यहरू गरिरहेको छ यसको जानकारी हामी तपाईँहरूलाई दिन लागिरहेको छौँ।
यो सिपी सुब्बा।
हजुर अङ्कल, यो एकाडेमीसँग कहिलेदेखि जोडिनु भएको तपाईँ?
म भयो तपाईँको 2 साल जति भयो।
2 साल अघि। अनि नानीहरू अहिले टोटल कति जस्तो छ तपाईँहरूकोमा?
एबाउट 70 जति।
70 नानीहरू छ नि।
हजुर।
मतलब यो वरिपरि क्षेत्रको नानीहरू छ?
बाहिरको पनि छन्।
हजुर
यहाँ विशेष नानीहरू मात्रै नभएर दुई चारजना केटीहरू पनि छन्।
हजुर
अनि विशेष केटीहरू नै छन्, केटाहरू पनि छन्, बहुत उत्साहित छन् र हामीलाई खुसी लाग्छ यो केटाकेटीहरूले यसरी आएर प्रत्येक शनिबार अनि शनिबार र आइतबार आएर उनीहरू बिहानै 7, 7:30 बजी प्र्याक्टिस गरेर हाम्रो विशेष दिपक भाइले ट्रेनिङ दिनुहुन्छ र हामी खुसी छौँ यस उसमाहरूमा। तर मेरो चाहिँ भन्नुको मतलब विशेष उहाँहरूलाई बोलाएको कारण चाहिँ अहिलेको नानीहरू चाहिँ के छ भने विशेष मोबाइलको एकदमै वर्ल्डमा चाहिँ उनीहरू डुबिरहेका छन् र यो मोबाइलको वर्ल्डमा चाहिँ नडुबोस् भनेर चाहिँ हामीले उनीहरूलाई त्यो मोबाइल मुक्त गर्नको लागि चाहिँ यो उनीहरूलाई यो फुटबलमा चाहिँ बोलाएर उनीहरूको कन्सन्ट्रेसन चाहिँ विशेष मोबाइलमा नगरेर चाहिँ फुटबलपट्टि लगेर छौँ। र मोबाइल यस्तो भनेको होइन, मोबाइल राम्रो चिज हो, तर यो चिज एउटा यसलाई राम्रो प्रकारले हेऱ्यो भने राम्रो पनि छन्, यसलाई नराम्रो प्रकारले हेऱ्यो भने मोबाइल पनि नराम्रो, सबै कुरो माने मोबाइलै नराम्रो छ भन्नु पनि सकिँदैन। किनभने ड्युरिङ the time of कोभिडको टाइममा हाम्रो छोराछोरीहरूलाई यो मोबाइलमा कति अनलाइन
क्लासेसहरू
एडुकेसनहरू दिएर बेनिफिट लिएको थियौँ र हामी यो मोबाइल मात्रै नराम्रो भन्नु चाहिँ सक्दैनौँ। तर अहिलेको यो राइट now चाहिँ नानीहरूले चाहिँ मोबाइल खेल्दाखेरि चाहिँ यसो को आइरहेको छ, को ठुलो मान्छे, के सानो मान्छे, के उनीहरूको एकदमै उनीहरूले यादै गर्दैनन् भनेर चाहिँ कतिवटा मोबाइलको विषयमा चाहिँ म विशेष यो ध्यान दिन चाहन्छु कि म यो फुटबलमा चाहिँ आकर्षित गरेको मेन मतलब चाहिँ मोबाइल मुक्त होस् भनेर चाहिँ मेरो एउटा शुभ माने सन्देश छ नानी केटाकेटी र उहाँको प्यारेन्ट्सहरूलाई पनि विशेष मेरो ध्यान दिन चाहन्छु कि नानीहरूले चाहिँ मोबाइललाई चाहिँ अलिकति कम्ती खेलिदियोस्।
जी।
उहाँहरूले जति पनि म यहाँ आएर प्रत्येक म्याचमा हेर्दैछु, धेरैजना नानीहरू यस्तो छन् कि उहाँहरूले चाहिँ यहाँको एडमिनिस्ट्रेसनले भनौँ, अब एडमिनिस्ट्रेसनले भनौँ यहाँ के गर्नु, उहाँहरूलाई चाहिँ अलिकति राम्रो प्रकारले चाहिँ गाइडेन्स गरेर।
र हाम्रो क्लबले त गरि नै रहेको छ, तर एडमिनिस्ट्रेसनहरूले पनि उहाँहरूलाई यसो रुपियाँ पैसा दिएर चाहिँ उहाँहरूलाई सहायता गरिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्थ्यो। र अब यस्तो राम्रो राम्रो खेलाडी जस्तो सुनिल छेत्रीहरू जस्तो हामीलाई पनि निकाल्ने इच्छा छ, तर इच्छा हुँदाहुँदै पनि उनीहरूको कति गरिबीको कारणले गर्दाखेरि बुट किन्न सकिँदैन, केही किन्नु सक्दैन, खानापिना राम्रो छैन। किनभने एउटा राम्रो फुटबलर हुनुको लागि उनीहरूको टाइमिङ हुन्छ, खानापिना राम्रो हुनु पर्यो, उनीहरूको जर्सी राम्रो, फुटबल राम्रो हुनु पर्यो। तर कति हामी अलिक हाम्रो नानीहरू गरिब भएको कारणले गर्दाखेरि चाहिँ यो सब कुरो किट्सहरू किन्नु पाइँदैन, टाइमली खानु राम्रो उनीहरूलाई फुडिङहरू नभएको कारणले गर्दाखेरि कति यस्तो लाग्छ मेरो विचारमा चाहिँ। र एउटा हामी पनि सुनिल छेत्री जस्तो एउटा राम्रो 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 मानिस क्याप्टनहरू जस्तो निकाल्न चाहन्छौँ, तर यसको चाहिँ एफर्ट चाहिँ नानीहरूले पनि गर्नु सक्नुपर्छ र आमा बाउले पनि उहाँहरूलाई चाहिँ इन्करेज गरेर चाहिँ नानीहरूलाई चाहिँ पठाउनु पर्यो ग्राउन्डमा। माने नानीहरूलाई चाहिँ अब पठाउँदाखेरि चाहिँ के भन्छ भने, ए म फुटबल खेल्नु जाँदैछु भनेर आमा बाउले पनि ध्यान चाहिँ दिनु पर्यो।
गालाङ गुलुङ गालाङ गुलुङ गर्ने बिस्तारै जाने हो। एकजना मान्छे पक्रिने, एकजनालाई छोप्नु जाने हो, बुझ्यो? मान्छे आफ्नो 7 नम्बर छँदैछ, त्यो देख्यो होला, त्यो सानो छ नि।
नमस्कार, जति पनि दार्जिलिङ हिमाली च्यानल हेरेर बस्ने दर्शकहरूलाई हामी दार्जिलिङ फुटबल सोसाइटी उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र आज हाम्रो दार्जिलिङका दार्जिलिङ फुटबल एकाडेमीले जो अर्गनाइज गरेको फुटबल टुर्नामेन्ट हाम्रो नानी हाम्रो किड्सहरूको लागि जो उहाँहरूले अन्डर 10, अन्डर 13, अन्डर 14को टुर्नामेन्ट गरेको छ र उहाँहरूलाई पनि हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ दार्जिलिङ फुटबल सोसाइटी। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यो हाम्रो नानीहरूलाई जुन हाम्रो किड्सहरू छ ती नानीहरूलाई यसरी सबै सबै एकाडेमीहरूले यस्तो खालको एउटा प्लेटफर्म दिन सक्यो भने हाम्रो नानीहरूको आउँदो दिनको फ्युचर राम्रो भएर जान्छ अनि फुटबल लेभल हाम्रो बढेर जान्छ भन्नेमा हामी दार्जिलिङ फुटबल सोसाइटी विश्वास गर्छौँ। र अर्को कुरा अब आज यो जुन आज दार्जिलिङ फुटबल एकाडेमीले जुन टुर्नामेन्ट रन गरेको छ र दार्जिलिङ फुटबल सोसाइटीका पनि टिम आज फाइनल पुगेको छ र यस फाइनलमा हामी अंशग्रहण गर्नको लागि हामी पनि टिम लिएर आइसकेका छौँ र हाम्रा सोसाइटीका सबै मेम्बर्सहरू, हाम्रा कोषाध्यक्ष नोर्गन, दर्शन, सञ्जय, अजय, कोचेस र हामी सबै यहाँ आइसकेका छौँ। र हामीलाई यो टुर्नामेन्ट उहाँहरूले गर्नुभएकोमा हामी एकदमै हर्षित छौँ कि यस्तो टुर्नामेन्ट योभन्दा अगाडि हामीले पनि सेन्ट्रल बसमा धेरैचोटि गऱ्यौँ र उहाँहरूले पनि यहाँ गर्नुभयो र यो टुर्नामेन्ट गर्नुमा उहाँहरूले धेरै कष्ट भोगेर यस्तो पानी झरीमा पनि यो टुर्नामेन्ट नानीहरूलाई प्लेटफर्म दिनुभयो, नानीहरूको लागि उहाँहरूले टुर्नामेन्ट गरिदिनु भयो, उहाँहरूलाई मरिमरि धन्यवाद दिन्छौँ र यस्तै टुर्नामेन्ट सबैले गरौँ भन्ने हामी आश्वासन पनि दिन चाहन्छौँ। र हामी दार्जिलिङ फुटबल सोसाइटीको मोटिभ सबै फुटबल प्रेमी अनि फुटबल क्रेजी र फुटबल लभर्सहरूलाई थाहै भएको हामीले धेरै ठुलो कामहरू गर्न खोजिरहेको छौँ, गरिरहेको छौँ कि हामीले मात्रै कै दिन 3 दिन अगाडि नै 70जना नानीहरूलाई किक स्टार बेङ्गलोरमा पठाएका थियौँ। ती नानीहरूको सेलेक्सन हिजो मात्रै सकेर नानीहरू ब्याक भएका छन् र यो 7 दिनभित्रमा नानीहरूको रिजल्ट आउनेछ र त्यसपछि हाम्रो नानीहरू फेरि किक स्टार जानेछ। र यस्तै गरेर हामी सबै दार्जिलिङका फुटबल क्रेजी, फुटबल प्रेमी अनि दार्जिलिङका जति पनि एकाडेमिजहरू हुनुहुन्छ उहाँहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने दार्जिलिङको फुटबललाई माथि लानु छ, दार्जिलिङको फुटबलको 80को 90को जुन गरिमा छ त्यसलाई फर्काइ ल्याउनुपर्छ भन्ने तपाईँहरूलाई हामी अनुरोध गर्दै हाम्रो अन्डर 10 जसमा चाहिँ हाम्रो अन्डर 10का नानीहरूले पनि आज फाइनलमा अंशग्रहण गर्नेछ र हाम्रो नानीहरू यो 8 महिनाको ट्रेनिङमा नानीहरूले खेलेर आज फाइनलमा पुग्न उहाँहरू सक्षम बनेको छ र ती नानीहरूलाई पनि हामी कङ्ग्रेचुलेसन अनि अल the best भन्न चाहन्छौँ, कारण उहाँहरूले यो फर्स्ट टुर्नामेन्ट खेल्न पाएको र यो टुर्नामेन्टमा नानीहरूले फाइनल पुगेकोमा हामी Darjeeling Football Society, all families, all coaches, all member अति नै हर्षित छौँ र नानीहरूलाई पनि हामी अल the best भन्न चाहन्छौँ। यसमा तपाईँको उहाँहरूले टुर्नामेन्ट चाहिँ दुईवटा क्याटेगोरीमा गर्नुभएको थियो, अन्डर 10 अनि अन्डर 14। र हाम्रो अन्डर 14को टिम सेमी फाइनलमा पराजित भए पश्चात हाम्रो टिम फाइनल पुग्न सकेन, कारण हाम्रो दुई जग्गा फुटबल म्याच भएको कारणले गर्दामा एउटा टिम हाम्रो राम्रो टिम बाहिर अलिपुरद्वार खेल्न गएको थियो। त्यसले गर्दामा हाम्रो एउटा टिमले सेमी फाइनलमा पराजय हुनु पर्यो। र त्यसको लागि केही छैन, हाम्रो अन्डर 10को टिम फाइनल पुग्छ। आज उहाँहरूलाई हामी मोटिभेट गर्नेछौँ, उहाँहरूलाई हामी चेयरअप गर्नेछौँ।
हामीले गरेको यो टुर्नामेन्ट है, नानी अन्डर 14 र अन्डर 10को। र यसरी हामीले हाम्रो यो दार्जिलिङ, हाम्रो दार्जिलिङ युनाइटेड ए दार्जिलिङ फुटबल एकाडेमीबाट र म चाहिँ एउटा ट्रेनर, नानीहरूलाई ट्रेनर गराउँछु है। म पनि पहिलादेखि खेलेर आएको र यसरी हाम्रो
उपस्थित सम्पूर्ण महानुभावहरूलाई दार्जिलिङ फुटबल एकाडेमीको तर्फबाट आजको यो फाइनल खेलमा हामी हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँछौँ र जति पनि विभिन्न क्षेत्रहरूबाट दार्जिलिङ फुटबल एकाडेमीमा आउनुभएका आमन्त्रित अतिथिहरूलाई हामी हृदयबाट नै कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
जुन यो फुटबल जसको नाममा छ, एउटा हाम्रो महान फुटबलर दुईजना साथी विनोद र हाम्रो राजेशको नाममा हो। र यसरी अन्डर 10मा मेरो नानीहरू फाइनल पुगेका छन् र डिडिएफको नानीहरू पनि छ, यिनीहरूसँग हाम्रो खेला हुँदैछन्। अब एकछिनको बादमा सुरु हुन लागेको छ। अन्त प्रदर्शन राम्रो हुन्छ भन्ने हामीले आशा राख्दछौँ।
यहाँहरूले आज आफ्नो व्यस्तताको समय हामीलाई दिनुभएको छ। यहाँहरूको माया, यहाँहरूको प्रेरणा
जुन आज तपाईँको टिम पनि सुन्नुमा आएको छैन, तपाईँको टिम पनि छ भन्ने अलिकति बताइदिनु।
हजुर, मेरो टिम पनि छ, अन्डर 10 छ, अन्डर 14 पनि छ, दुइटै टिम छ हाम्रो।
अलिकति विलम्ब हुन गइरहेको छ। दुईवटा टिमहरू माझमा यो खेलको भिडन्त हुन लागिरहेको छ। अन्डर 10मा दार्जिलिङ फुटबल एकाडेमी बनाम दार्जिलिङ फुटबल सोसाइटीका खेलाडीहरू माझमा भिडन्त हुनेछ अन्डर 10। त्यसरी नै अन्डर 14 दार्जिलिङ फुटबल एकाडेमी बनाम सुखिया फुटबल क्लबका खेलाडी नानीहरू माझमा भिडन्त हुन लागिरहेको छ। र विशेष गरी यो जुन चाहिँ दार्जिलिङ फुटबल एकाडेमीले तपाईँहरू समक्ष आज हाम्रो नानीहरूको मनोबल बढाउनको निमित्त अनि यहाँहरूलाई मोबाइलदेखि टाढा राख्ने उद्देश्य लिएर यो फुटबल खेलको आयोजना गरिएको छ। र आज हाम्रो नानीहरू फुटबल खेल्छन्, तर मोबाइलमा नै फुटबल खेलको कुराहरू पनि तपाईँहरूलाई थाहा छ। त्यसर्थ अब उसो हाम्रो नानीहरूले ग्राउन्डमा, मैदानमा नै फुटबल खेल्नुपर्छ अनि भोलिको दिनमा हाम्रो नानीहरू पनि दार्जिलिङलाई प्रतिनिधित्व गर्दै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ। जस्तै हाम्रो चन्दन सिंह रावत सर, साथै हाम्रा शर्मान देवान, अभय गुरुङ जस्ता दिग्गज खेलाडीहरू अझै पनि हाम्रो पहाडबाट जन्मनुपर्छ भन्ने उद्देश्य लिएर आज दार्जिलिङ फुटबल एकाडेमीले यो खेलको आयोजना गरेको हो। र विशेष गरी डाइनामो क्लब, तपाईँलाई थाहा छ, डाइनामो क्लबले आज फुटबल खेलको क्षेत्रमा थुप्रै ख्यातिहरू कमाउनु भएको छ। अनि यस डाइनामो क्लबका दुईजना दिग्गज खेलाडीहरू जो आज हामी माझमा हुनुहुँदैन, उहाँहरू नभए तापनि उहाँहरूको नामलाई हामी जहिले पनि स्मरण गर्न चाहन्छौँ अनि उनीहरूको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठ बास होस् भनेर हामीले उहाँहरूकै नाममा यो फुटबल खेल सम्पन्न गरेका छौँ। डाइनामो खेलका ती प्रख्यात खेलाडीहरू हाम्रो स्वर्गीय राजेश तामाङज्यू साथै स्वर्गीय विनोद सिंहको नाममा यो फुटबल खेललाई हामीले सम्पन्न गरेका छौँ। डाइनामो फुटबल क्लबलाई उहाँहरूले यस खेललाई प्रतिनिधित्व गर्नुहुन्थ्यो अनि आज स्वर्गीय विनोद सिंह, स्वर्गीय राजेश तामाङ हामी माझमा नभए तापनि यस फुटबल खेल माझमा उहाँहरू सधैँ जीवित र अमर रहन्छन् भन्ने हाम्रो यो उद्देश्य रहिआएको छ र उहाँहरूकै नाममा हामीले यो खेल सम्पन्न गरेका छौँ। अनि उहाँहरूको घर परिवारका अभिभावकहरू पनि आउनुभएको छ। आदरणीय राजेश तामाङका अर्धाङ्गिनी श्रीमती निता तामाङ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै आदरणीय विनोद सिंहका अर्धाङ्गिनी श्रीमती लक्ष्मी सिंह हामी समक्ष हुनुहुन्छ, यहाँहरूलाई पनि हामी कृतज्ञता प्रकट गर्छौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै अब विलम्ब नगरी समारोहका प्रमुख अतिथि महोदय पासाङ लामा उर्फ मामाको बाहुलीबाट हामी स्वर्गीय विनोद सिंह अनि स्वर्गीय राजेश तामाङको तस्बिर अघि दीप प्रज्वलन गरेर हामी उहाँहरूको चिर आत्माले शान्ति पाउन् होस् भनी भगवान्लाई कामना गरिरहेको छौँ। र यसरी हामीले दीप प्रज्वलन गरे बापत म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, स्वर्गीय राजेश तामाङ अनि स्वर्गीय विनोद सिंहको आत्माले शान्ति पाउन्, वैकुण्ठ बास होस् भनी हामी भगवान्लाई कामना गर्छौँ। यहाँहरूको आत्मा शान्तिको निमित्त यहाँहरू सबैलाई कृपया उठिदिएर एक मिनटको मौन धारण गरिदिनु हुन म यहाँलाई आग्रह गर्न चाहन्छु।
हामीले एकदमै दरिलो बल पाएका छौँ यो क्लबका। र खुसीको कुरा, उहाँलाई भर्खरै मात्र दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको अध्यक्षको रूपमा पनि उहाँ चयन भइसक्नुभएका आदरणीय श्री डेनिस लेप्चा उर्फ प्रदीप लामाज्यूलाई यहाँ अघि आइदिने हामी आग्रह गर्न चाहन्छौँ।
सिमनलाई जान, जा निगम, जा भेट्छ, जान बिस्तारै हिर्का, जा भेट्छ, जान लैजान ब्याक हिर्का, हिर्का हिर्का न भाइ, लैजा, मुनि दे, जा निगम, दे। निगम, हिर्का न, हिर्का, निगमलाई दे, ल जा निगम।
तेरो काम दावा, तेरो काम हो। ए छ्वाङ।
दार्जिलिङ एकाडेमीको तर्फबाट जुन चाहिँ फाइनल प्रोग्राम राखिएको थियो, त्यसमा आइदिनु भएकोमा सबै गार्जेन पख अनि हाम्रो गेस्टहरू अनि सबै सबै अडियन्सहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिँदछु।
टपको टपको टपको।
त्यसरी नै हाम्रो सिनियर प्लेयरहरू जस्तै ग्यालजेन दाजु, महेन्द्र दाजु, मोहन दाजु, उदय दाजु अनि सबै सिनियर प्लेयर्सहरू, अब it is very difficult to say seriously name, सबैजनालाई म मुरी मुरी धन्यवाद दिँदछु। किनभने यस्तो वेदरको टाइममा घरको काम छोडी छोडी आएर यो जुन चाहिँ नानीहरूको उत्साह बढाइदिनु भएको छ। दार्जिलिङ एकाडेमीले यो फुटबल टुर्नामेन्ट दार्जिलिङको जुन चाहिँ पुरानो गरिमा छ त्यो कतै फर्किन्छ कि भनेर सानो एउटा फुर्किलो मात्रै हालेको हो। मलाई आशा छ तपाईँहरू सबैले आजको यो प्रोग्रामलाई सफल बनाइदिनु भयो अनि सफल भयो भनेर आशा गरिदिनुहुन्छ होला भनेर। साथै दार्जिलिङ फुटबल सोसाइटीका भाइहरू आएर साथमा साथ दिएर जसरी यो फुटबल टुर्नामेन्टलाई मतलब सक्सेस गराइदिनु भयो, त्यसको लागि म दार्जिलिङ फुटबल एकाडेमीलाई धन्यवाद नदिई सक्दिनँ। त्यसरी नै दार्जिलिङका आइसी पुलिसका इन्सपेक्टर इन्चार्जलाई उहाँले हामीलाई फुटबल दिएर सघाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसरी नै दार्जिलिङका जुन चाहिँ डालीका पुलिस लाइनका आरआई साहब हुनुहुन्छ, उहाँले हामीलाई प्यान्डल दिएर सहयोग दिनुभएको थियो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै यो एकाडेमी चलाउनुमा ठुलो हात चाहिँ हाम्रा सिक्किमका चिफ मिनिस्टर मिस्टर प्रेम सिंह गोलेज्यूको छ। सेन्ट थमस एलुमनाइका प्रेसिडेन्ट नवीन दाजु, भाइ देवराज भाइ अनि अरू साथीभाइहरू जतिजना यहाँ आइदिनु भएको छ सबै सबैलाई धन्यवाद दिँदछु। त्यसरी नै हाम्रा भूतपूर्व प्रेसिडेन्ट दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका बाबा दाजु, सेक्रेटरी महोदय हाम्रा महेन्द्र सुब्बाज्यू, त्यसरी नै हाम्रा चाँद दाजु, अरू मेम्बर्सहरू जो जो आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो समयमा सब साथीहरूलाई छोडेर हाम्रो चिफ गेस्टको चेयरलाई मान्यता दिएकोमा हामी मामालाई धन्यवाद नदिई सक्दैनौँ, मामालाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै एकाडेमीमा सम्पूर्ण भाइहरू, बहिनीहरू, साथीहरू जो जसले सघाउनु भयो, जसले खाना पकाइदिनु भयो, जो जसले सहायता गर्नुभयो, सबै सबैलाई धेरै धेरै धन्यवाद। कोही छुटिनु भयो भने माफ गर्नु होला, छुटेकोहरूलाई पनि सम्झेको छु।
निता तामाङलाई यहाँ अघि आइदिनु हुन आग्रह टक्राउँछु।
आउनु भाउजू।
रनर अपको यो ट्रफी स्वर्गीय राजेश तामाङका अर्धाङ्गिनी श्रीमती निता तामाङको पहलबाट हामी सुकिया फुटबल क्लबका नानीहरूलाई सुम्पिरहेछौँ। कङ्ग्रेचुलेसन्स, तपाईँहरूले अति नै राम्रो खेल प्रदर्शनी गर्नुभयो। तपाईँहरूलाई आगामी दिनहरूको निमित्त दार्जिलिङ फुटबल एकाडेमीको तर्फबाट हामी बधाई दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद श्रीमती निता तामाङ। र अब हामी दार्जिलिङ फुटबल एकाडेमी 2017मा इस्टाब्लिस भए बापत यहाँहरूले धेरै राम्रो कार्यहरू गरिरहनु भएको छ र यसपालि under 14 in the name of late Rajesh Tamang Memorial Challenge Cup 2024 का विजेता हुनुहुन्छ दार्जिलिङ फुटबल एकाडेमी। यहाँलाई नगद राशि नगद राशि 3000 रुपियाँ पनि हामी हाम्रा प्रमुख अतिथि